यो के अरे अरू जिम्मेवारीमा चाहिँ अब विकास निर्माणका काममा समन्वय गर्ने र सुशासनहरू कायम गर्ने कुरामा हामीले जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने समन्वय, सहयोग, सहजीकरण, सहकार्य हामी गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अब पहिलो कुरा हामीले चाडपर्वको सुरक्षा नै लियौँ, शान्ति सुरक्षा कुरा इम्पोर्टेन्ट हो। चाडपर्व लक्षित हामीले सुरक्षा कार्ययोजना बनाएका छौँ। अरू विभिन्न प्रकारका सुरक्षा योजना पनि छन्। जस्तै अस्ति मात्र हामीले एउटा आपतकालीन अवस्थामा राजमार्गको सुरक्षा योजना पनि बनाएर तत्कालै यो सडक क्षेत्रमा थप प्रहरीहरू म आएको भोलिपल्ट यहाँ चाहिँ अब व्यवस्थित हुनु पऱ्यो। कसरी व्यवस्थित गर्ने, ओभरटेक गरेर हिँड्नु भएको छ उदाहरणको लागि गाडीले भने यसलाई व्यवस्थित गर्नुको लागि, किनकि अहिले धेरै गाडीहरू पनि छ, फेरि अस्तिको बाढी पहिरोले थुनिएर एकैचोटि सबैले जानु परेको अवस्था पनि छ। त्यसका लागि हामीले थप प्रहरी चाहिन्छ भनेर इमिडिएटली भोलिपल्टै म आएको भोलिपल्टै 60 जना नेपाल प्रहरीको सुरक्षाकर्मीहरू थप गरेर समेत थप अब त्यसमा पनि अहिले डबल ट्रिपल हामीले कति चाहिन्छ त्यो एपिएफको सहित र नेपाल आर्मीको सहित हामीले सुरक्षाकर्मीहरू विशेष गरी यो राजमार्गमा देखिएको अहिले उच्च स्तरको पहिरोजन्य जोखिम अरू जोखिमहरूलाई लक्षित गरेर हामीले त्यो तरिकाको प्लानहरू पनि गरेका छौँ। र सुरक्षाको सन्दर्भमा अघि मैले धेरै लामो बोलिनँ, अघि एसपी साहबले भन्नुभएको छ हामी यो यो गर्छौँ भनेर, त्यो कुरालाई मैले मोनिटरिङ गर्छु, सहजीकरण गर्छु, सहयोग गर्छु। हामी हाम्रो उपलब्ध साधन स्रोत क्षमताले भ्याएसम्म त्यो व्यवस्था गर्छौँ। र यसमा विशेष गरी यो ग्रामीण भेगमा अलि परिचालनको कुरा छन् सुरक्षाकर्मीहरूको, हामी त्यसलाई निश्चित रूपमा बढाउँछौँ। जसरी म अब भनौँ न फिल्डमै उत्रेर सेवा गर्न लागेको छु, त्यसै गरी हाम्रा साथीहरू पनि निस्किनु हुनेछ भन्ने मलाई विश्वास छ। त्यो चाहिँ हामी अब निस्केको कुराको भेरिफिकेसन चाहिँ हामी यो मोबाइलबाट फोटो खिचेर गर्छौँ र त्यो हामीले बेग्लै तरिकाबाट अहिले हामी साथीहरूलाई मोबिलाइज गर्ने तरिकाले काम गर्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र मलाई लाग्छ मैले यहाँ पत्रकार महासङ्घको समन्वयमा अलिक सूचनाको फ्लोलाई पनि बढाउनुपर्छ। हामीले गरेका काम पनि सरकारी निकायले गरेका कामहरू पनि देखाउन सकिरहेको छैन, हामी त्यो देखाउनु पर्ने पनि छ, जनतालाई आश्वस्त पनि तुल्याउनु पर्ने छ र कम्युनिकेसन जनता र सरकार बिचको कम्युनिकेसन टु वेलाई अलिक चुस्त दुरुस्त बनाउनु पर्ने छ। हामी त्यो गर्ने काममा लाग्छौँ। अब गुनासो सुनवाई गर्ने हरेक अफिसको संयन्त्रहरू छन्, त्यसलाई पनि हामी फोन उठ्ने होइन, के अरे सरी फोन नउठ्ने होइन, अब उठ्ने खालको हिसाबले गर्छौँ। र म सम्पूर्ण यो एफएममा पनि लाइभ भएको हुनाले सम्पूर्ण आदरणीय जिल्लावासीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, जस्तै हामीले सार्वजनिक रूपमा पनि वेबसाइटहरूमा, फेसबुकहरूमा पनि सूचनाहरू राख्छ विभिन्न कार्यालयहरू, त्यो पनि हेरिदिनु हुन र अत्यावश्यक परेको अवस्थामा चाहिँ के अरे सम्पर्क गर्ने कुराहरू छँदैछ। आवश्यकता र औचित्य हेरेर ती सरकारी सेवाका कार्यालयका फोनहरूलाई उपयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ। फेरि अहिले यो सञ्चारको जमाना छ, जस्तै उदाहरणको लागि हाम्रो विद्युत प्राधिकरण भनौँ न, जस्तै म आएपछि नै उहाँहरूलाई मैले अघि भनेको थिएँ, त्यसको उहाँले मलाई लाग्छ भोलिपल्ट करिब 2 दिनको दौरानमा त्यो 33 केबिएको लाइनलाई धुनी बेसी एरियामा रिइन्स्टल गर्न सफल हुनुभएको छ। हामीले सुरक्षाकर्मीहरूको पनि थप परिचालन गरेर आखिर हामीले त्यो कारणले पनि अब बिजुलीको लाइनहरू नभएको कारणले पनि यता टेलिफोनको पनि फेरि अब नेपाल टेलिकमको चाहिँ ब्याट्रिजको क्षमता चाहिँ कम रहेछ, अब 24 घन्टा 48 घन्टा के के भन्दै हुन्थ्यो सरहरूले। मैले हिजो उहाँलाई अनुरोध गरिसकेँ, आएकै दिन भोलिपल्ट चिठी लेखेर पठाइसकेको छु हाम्रो नेपाल टेलिकम एनसेल लगायतका निकायमा। यो अब हामी 21औँ शताब्दीमा छौँ, अब 18औँ शताब्दी जस्तो 24 घन्टा मात्रै ब्याट्री चल्ने भन्ने त हुँदैन होला भनेर मैले त्यो तरिकाले अलिकति समन्वय गर्न अहिले मात्रै यहाँ मन्त्रालयको सचिवज्यूलाई मैले एसएमएस लेखेर पठाउँदैछु। हामी यो तरिकाले समन्वय गरिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। रिसोर्सहरूलाई हामी मोबिलाइज गर्ने भएकालाई मोबिलाइज गर्ने, नभएका रिसोर्स चाहिँ म्याक्सिमाइज गर्ने, अर्थात् थप साधन स्रोतहरू। अब इभेन भनौँ न अब विपदको समयमा हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूले सँग पनि समन्वय गरेर हामीले उद्धार राहतका कामहरू गर्नुपर्ने हुन्छ। इभन गैर सरकारी संस्था मात्रै होइन, सबै विकास साझेदार पालिका लगायत सबै सरकारवालाहरूको निकायको साथ सहयोग लिएर नै हामी अगाडि बढ्ने हो। म यहाँ जिल्लामा हजुरहरूलाई साथ सहयोग गर्न आएको हो, त्यही म निवेदन गर्न चाहन्छु। अघि हाम्रो आदरणीय व्यवसायीज्यू दुईजना आउनुभएको थियो, कता जानुहुन्छ देख्दैन यहाँ होला। उहाँले अघि मलाई एउटा दुईवटा प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको उत्तर यहाँ हजुरहरूले दिइसक्नु भएको जस्तो लागेर उहाँहरू हिँड्नुभएको जस्तो लाग्यो। यद्यपि उहाँहरूलाई धन्यवाद छ, आएर केही कुरा राख्नु भएको छ। सवारी साधनकै कुरा गरौँ पहिले। सवारी साधनको कुरालाई हामीले के अनुरोध गर्छौँ भन्दाखेरि सर्वप्रथम सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरूलाई यो सरकारको नीति नियमभित्र रहेर उहाँहरूले स्वीकृति लिएर चलाउनु भएको हो। त्यो मापदण्ड पुरा गर्छु र त्यो व्यवसाय गर्न म तयार छु भन्न उहाँले त्यो गर्नुभएको हुनाले त्यो नीति नियम र मापदण्डलाई पालना गरिदिनु हुन अनुरोध गर्छु। उहाँले त्यसका लागि अतिरिक्त कुनै लगानी गर्नुपर्ने अवस्था र आवश्यकता छैन। उहाँले व्यवसाय गर्छु भनेको व्यवसाय जे जे मापदण्ड परिपालना गर्छु भन्नुभएको छ, सरकारले तोकेको भाडा दर लिन्छु भन्नुभएको छ, सरकारले तोकेको मात्र लिइदिनुहोस् प्लिज। जरिवाना गर्न जिल्ला प्रशासन कार्यालय कुनै रहर र यो कारवाहीमा पनि म विश्वास गर्दिनँ पर्सनली। तर बजार अनुगमन गर्दाखेरि कैफियत भेटिएमा अनुगमनको टोलीले कानुन बमोजिम जे जस्तो कारवाही गर्नुपर्ने हो गर्छ, त्यसमा पछाडि फर्केर बस्दैन, बस्न मिल्दैन। मैले यसमा सरी भने विगतका अभ्यास व्यवहार सेवार हेर्ने कुरा व्यवहारमा हेरौँला, कानुन परिपालना गर्ने कुरामा व्यवहार हेर्न थाल्यो भने के हुन्छ यो हजुर हामीलाई थाहा छँदैछ। कानुन परिपालना गर्नुपर्ने कुरा छ, मापदण्ड परिपालना गर्नुपर्ने कुरा छ। बेसी भाडा चाहिँ खुइ खुइ लिने सबैले लिनुभएको छैन होला, नलिनु भएकोलाई धन्यवाद छ, म एकदम आभारी छु। तर बेसी भाडा लिएर अनि अरू कुरा चाहिँ गर्दाखेरि चाहिँ अलि मिल्दैन होला जस्तो लाग्छ। भाडा दर नटाँस्ने अथवा टाँसिएको भाडा दरको आधिकारिकता के हो? किलोमिटरमा प्रति किलोमिटर यतिका दरले भनेर प्रदेश सरकारले सङ्घीय सरकारले दर तोकेको छ, त्योभन्दा बेसी हुने गरी भाडा दर टाँस्न पाइँदैन। र यसमा मैले अब दुईवटा कुरा हजुरलाई निवेदन गर्छु। सवारी चालकहरूले पनि कहिलेकाहीँ अनियमितता गर्ने हुनाले पनि कहिलेकाहीँ यात्रुहरू ठगिएको खालको गुनासो पनि आएको छ। त्यो सन्दर्भमा हामीले आदरणीय व्यवसायीहरूलाई पनि अनुरोध गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले दुईवटा कुरा गरौँ जस्तो लाग्छ मलाई। पहिले त भाडा दर प्रष्ट रूपमा टाँस्नु पर्यो र त्यो आधिकारिक भाडा दर हुनुपर्छ, कुनै कम्पनी वा सहकारीले टाँसेको भाडा दरलाई हामीले मान्यता दिँदैनौँ। अहिलेलाई चाहिँ त्यो टाँस्दै गर्नुहोस्, तर त्यो टाँसिएको भाडा दर पनि सरकारले तोकेको दरभन्दा बेसी रहेछ भने त्यसमा हामीले मोनिटरिङ गर्छौँ। दोस्रो कुरा अब एउटा मैले के प्रस्ताव गर्न लागेको छु यहाँ भन्नुहुन्छ भने त्यहाँ भाडा दर बेसी लियो, चाहे भित्र सरसफाइ छैन, डस्टबिन राखेको छैन, खाना खाने ठाउँमा जथाभावी बढी समय रोकेको छ आदि इत्यादि, यात्रुवाहक बसमा लगेर तरकारीको टोकरी नै टोकरी बोरामा तरकारी हालिदिएको छ, मान्छे आउजाउ गर्न सम्भव भएको छैन, पेस्टिसाइड हालेको तरकारी होला, त्यो मान्छेको नाकबाट कति जान्छ। एउटा व्यवसायको पनि सामाजिक दायित्व त होला नि, के मैले समाजलाई आफ्ना छोराछोरीलाई बिर्सेर चाहिँ अब यो व्यवसाय गर्ने हो त? हजुर म पनि गाडी चल्छु, म त अहिले प्रजियोको दायित्वमा छु, गाडी चढ्नु परिहाल्यो, तर म अरू बेला काठमाडौँमा पनि म टेम्पू चढ्छु, सार्वजनिक बस चढ्छु। त्यसकारण हामी त नागरिक हो नि, सायद यातायात व्यवसायका छोराछोरीले पनि चढ्नुहुन्छ होला कहिलेकाहीँ सार्वजनिक गाडीहरू। त्यस्ता अवस्थालाई पनि हेरेर यो सामाजिक दायित्व, मानवीय दायित्व, झन् यो विपदको घडी छ, आपद विपद यस्तो के अरे अस्तिको बाढी पहिरोले चाहिँ धेरै क्षतिहरू पुऱ्याएको छ, चाडपर्व आइरहेछ, म्याक्सिमम् फ्लो छ अहिले यात्रुहरूको, लाखौँ हजारौँ यात्रुहरू ओहोर दोहोर गरिरहनु भएको छ। त्यसका यी सबै सामाजिक दायित्वलाई समेत सम्झेर बुझेर मात्रै कामहरू गरिदिनु हुन अनुरोध गर्छु सवारी साधनको सन्दर्भमा। र अर्को कुरा, रातो प्लेटमा, रातो नम्बर प्लेटमा सवारी यात्रु बोक्न पाइँदैन, मालवाहक सवारी मात्रै, मालवाहक सामान मात्रै बोक्न पाइन्छ। यो म यहाँ सार्वजनिक रूपमा पनि जानकारी गराउन चाहन्छु। यदि रातो प्लेटले, मैले अहिले नै एसपी साहबलाई फेरि यहाँबाट अनुरोध गरेँ, रातो प्लेटले सवारी यदि मान्छे बोकेमा, यात्रु बोकेमा तुरुन्तै ल्याएर पहिले जिल्ला प्रहरी कार्यालयमा राख्नुहोस्, अनि अरू कुरा गरौँला, जे जे कानुनले भन्छ त्यही त्यही गरौँला। स्वीकृति नलिकन त्यसमा के हुन्छ जोखिम? रातो प्लेटले तपाईँको यात्रुको बिमा गरेको हुँदैन, केही घटना दुर्घटना भइहाल्यो भने फेरि हाम्रो नागरिकहरूले दुःख पाउँछ, हामीले दुःख पाउँछ। त्यसमा सबै आदरणीय जनसमुदायहरूमा पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, रातो प्लेटको जीपमा अथवा अरू कुनै गाडीमा नचढ्नु होला, किनकि त्यसमा बिमा हुँदैन, जोखिम हुन्छ। सवारी साधनको लागि मात्र बनाइए, के अरे सरी, मालवाहक सवारीका लागि मात्र बनाइएको हो भने त्यसमा सिट हुँदैन आदि इत्यादि हुँदैन। तसर्थ कालो रङको प्लेटमा भाडाका सवारी मात्रै यात्रु महानुभावहरूलाई यात्रा गरिदिनु हुन अनुरोध गर्छु। 1-2 घन्टामा बित्दैन, केही ढिलो गए भन्न, के अरे चाँडो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भनेर हाम्रो ट्राफिक प्रहरीको उखान कहिलेकाहीँ यसो सम्झिनु पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा, प्रहरीहरूको हामी सक्रियता निश्चित रूपमा बढाउँछौँ। अघि एसपी साहबले भनिसक्नु भएको छ, यो गाउँ गाउँमा पनि सहर सहरमा पनि कता कता आवश्यकता हुन्छ, हामीले यसको परिचालन गर्छौँ। मैले यति निवेदन गरेँ, यसलाई हामी प्रभावकारी बनाउँछौँ। अर्को कुरा एम्बुलेन्सको कुरा आयो। एम्बुलेन्सलाई हामीले यसरी व्यवस्थित गरौँ कि जस्तो लाग्छ। एम्बुलेन्सको एउटा अब हस्पिटलले समन्वय गरिदियोस् डाक्टर साहब, हस्पिटलको वेबसाइटमा राख्दा पनि भयो। जिल्लाभर कुन कुन ठाउँमा हाम्रा एम्बुलेन्सहरू कहाँ कहाँ कसरी उपलब्ध हुन्छ, तिनीहरूको भाडा दरसहित त्यहाँ हामीले वेबसाइटमा राखौँ, फोन नम्बर पनि त्यहाँ राखौँ र त्यसलाई अपडेट गर्ने गरौँ। र अहिले विशेष गरी चाडपर्वको समयमा, दसैँ तिहारको समयमा अथवा अरू चाडमा त्यो वैकल्पिक सवारी चालकहरूको व्यवस्था कहिलेकाहीँ इमर्जेन्सी पर्छ, जसरी हाम्रो सेक्युरिटी फोर्सले ब्याकअपमा फोर्सहरू राखेको हुन्छ, त्यसै गरी अहिले सवारी चालकको दसैँमा चाहिँ हामीलाई आवश्यक पर्ला, अहिले कहिलेकाहीँ खानपिन गरेर यो सुतिया छ फोन उठाउँदैन भनेर भन्ने सुन्नु नपरोस् भन्ने म चाहन्छु। हामीले सवारी चालकको कारणले एम्बुलेन्स नचलेर कुनै स्वास्थ्य उपचारबाट के अरे विमुख हुनु नपरोस् भनेर हामीले छुट्टै प्लान गरौँला। वैकल्पिक विभिन्न उपायहरू हुन्छन्, हामी त्यो उपाय गरेर जान म अनुरोध गर्छु। र आपद विपद पऱ्यो भने एम्बुलेन्स चलेन केही भयो भने मलाई तुरुन्तै फोन गर्नु होला, हामी कुनै न कुनै तरिकाले स्वास्थ्य उपचारको व्यवस्था गराउँछौँ भन्ने म जानकारी गराउन चाहन्छु। म आएदेखि हिजो मात्रै राति 1 बजे अघि एसआईले भन्नुभएको, हिजो राति गाडी हामीले त्यहाँ पानी परेर चाहिँ एकछिन रोक्नुपर्ने भयो, राति 1 बजे पनि फोन उठाइरहेको छु। मैले सकेसम्म चाहिँ फोन उठाइरहेको पनि म निवेदन गर्न चाहन्छु। यो देखिने भन्दा सुनिने सरकार हो भन्ने कुराको अनुभूति दिलाउन म लागि परेको कुरा निवेदन गर्न चाहन्छु। अर्को कुरा सवारी साधनकै कुरा रहेछ। यो सवारीको हाम्रो चालक सहचालकले ड्रेस पनि लगाउने गरेको छैन। सही छ, ड्रेस लाउनुपर्छ है। ओके, भाडामा चलाउने सवारी चालकहरूले, भाडाका सवारी चालकले ड्रेस पनि अनिवार्य छ। आजबाट हामी त्यो पनि चेकिङ गर्छौँ। म पनि गएँ त्यो यात्रु महानुभावहरूसँग के छ के कस्तो छ हजुर भनेर सोध्दैछु। अब यो चाहिँ खोज्नु पर्ने रहेछ सवारी चालकको नम्बर, किन हामी जस्तै ड्रेस लगाएपछि त नचिनिने रहेछ। अब हामी त्यो पनि व्यवस्था गर्न अनुरोध गर्छौँ। अब यो कुरा उहाँहरूलाई नियममा लेखेकै छ। अब यो कतिचोटि सम्झाउनु हो कि सरकार, यो चाहिँ मैले बुझेको छैन। आज बिहान आएर मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ आएर एकचोटि भनिदिनु भएको हुन्थ्यो। अस्ति भर्खर म आउनुभन्दा अगाडि 14 गते जिल्ला समन्वय समितिको प्रमुखज्यूको अध्यक्षतामा यातायात व्यवसायीहरू समेत बसेर निर्णय गरेर कमिटमेन्ट गरेको छ। हामी सबै सवारी साधन सञ्चालनका दसैँलाई लक्षित गरेर हामी एकदम मापदण्डमूलक सेवामूलक भावले यो व्यवस्थित तरिकाले सवारी साधन चलाउँछौँ भनेर प्रतिबद्धता गरिसक्नु भएको छ। अनि फेरि तपाईँ आएको 4 दिन भएको छैन, यसो यसो भन्नुभयो। सरकारको निरन्तरता हुन्छ, म जिरोमा आएको होइन। अहिलेसम्म भएका पहिलेका सिडिओ साहबका निर्णयहरू, जिल्ला प्रशासनका निर्णय अथवा विभिन्न यहाँका निकायका निर्णयहरूलाई नै हामीले परिपालना गर्ने गराउने हो, त्यसमा अन्यथा हुँदैन। अन्यथा रूपमा नलिदिनु हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र म्याजिकको कुरा आयो, म्याजिक जस्ता सवारी साधनहरू सानालाई हाइवेमा चल्न दिने नीति छ जस्तो मलाई लाग्दैन। तसर्थ यो चाहिँ पालिकाको सीमित क्षेत्रभित्र मात्रै सम्बन्धित पालिकाले नै भाडा दर तोकेर चलाउन स्वीकृति दिनुपर्ने हुन्छ। यो आज हिजो मात्रै मैले जिल्ला विपद व्यवस्थापन समितिको बैठकमै आदरणीय पालिकाका अध्यक्षहरूलाई अनुरोध गरिसकेका छु। यो सङ्घीय प्रणालीमा सङ्घीय सरकारका हामी 3टा निकायका अङ्गहरू परिचालित छौँ। सङ्घीय नेपाल सरकारका निकाय, प्रदेश सरकारका निकाय र स्थानीय तहका निकाय। यी एक अर्काका प्रतिस्पर्धी होइनन्, यी एक अर्काका परिपूरक हुन्। हामीले एक अर्कालाई सहयोग गर्ने हो, साथ दिने हो, समन्वय सहकार्यबाट काम गर्ने हो। तसर्थ जसलाई जे सिंहदरबारको अधिकार तल आयो भनेपछि स्थानीय तहभित्र चल्ने गाडीहरूको दर रेट तोक्ने जिम्मेवारी अहिले स्थानीय तहलाई छ। त्यसकारण म सम्पूर्ण स्थानीय तहका प्रमुखज्यूहरूलाई, कार्यपालिकालाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हजुरहरूले यथाशीघ्र सङ्घीय सरकार र प्रदेश सरकारले केही मापदण्डहरू बनाएको छ भाडा दर तोक्ने, त्यो मापदण्ड अनुरूप स्थानीय स्तरको भाडा दर तोकिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अर्को कुरा, यहाँ उठेका विषयवस्तुहरूमा इन्टरनेटको कुरा, सञ्चारको कुरा एकदम इम्पोर्टेन्ट छ। अघि मैले निवेदन गरिसकेँ। हामी यसलाई यहाँ मैले नै फोन गर्दा काटिएर बुझिरहेको छु कि, अनि मैले अस्तिकै दिन हाकिम साहबलाई भनेको थिएँ, मैले फोन गर्दा काटिएर आइरहेको छ हाकिम साहब, यसलाई यसो गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो भनेर भनेको थिएँ। अरू वैकल्पिक विधिहरू के के हुन सक्छन् होइन, अरू के के अपलिङ्क गर्ने भन्छ, के के लिङ्क भन्ने हुन्छ, त्योद्वारा पनि हामीले व्यवस्थित गर्न म अनुरोध गर्छु। माथिल्लो तहमा पनि हामी समन्वय गर्न र विशेष गरी हाइवे क्षेत्रमा चाहिँ मोबाइल चाहिँ चल्ने बनाउनु पर्यो। अब सदरमुकामै हेर्नुहोस् त, एटिएमबाट पैसा आउँदैन र कहिलेकाहीँ इन्टरनेट नचलेर पनि भन्नुभएको छ। यसको संवेदनशीलतालाई बुझिदिनु न म आदरणीय विद्युतका साथीहरूलाई र नेपाल टेलिकमका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। इन्टरनेट नचलेका कारणले पैसा झिक्न पाइएन भन्ने मैले सुन्नु नपरोस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। मैले मेरो तहबाट के समन्वय सहयोग सहजीकरण चाहियो भन्नुहोस्, म तयार छु। 24 घन्टा म हजुरहरूलाई सहयोग र साथ दिन तयार छु। र विशेष गरी ब्याङ्कको साथीहरू पनि यहाँ हुनुहुँदो रहेछ, एउटा म्यानेजर साहब पनि। अब यो दसैँमा पैसा नझिकिने चाहिँ अरू बेला पनि पैसा सकिने एटिएममा भन्ने कुरा साह्रै गम्भीर विषय हो जस्तो लाग्छ। यसमा म राष्ट्र ब्याङ्कसँग पनि समन्वय गरेर आवश्यक व्यवस्था मिलाउने म जानकारी गराउन चाहन्छु। अब यति भन्दै हामी जिल्लामा विशेष गरी अघि पनि कुरा आइसकेको छ, नागरिकहरूको पनि नागरिकहरूको लागि नै सरकार हो, तसर्थ नागरिकको क्रियाशीलतामै सरकारको क्रियाशीलता निर्भर हुन्छ। आफूले के अरे अपनाउनु पर्ने सतर्कता, सजगताहरूलाई चाहिँ विशेष ध्यान दिन अनुरोध गर्छु। विशेष गरी यो अहिले यात्रा गर्दाखेरि चाहिँ हामीले पहिरोजन्य क्षेत्रहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। सुक्खा पहिरो पनि जान सक्ने भावनाले जबरजस्ती यात्रा नगर्न म विशेष अनुरोध गर्न चाहन्छु र नागरिकका पनि केही दायित्व हुन्छन्, जिम्मेवारीहरू हुन्छन्, त्यसतर्फ मैले थप ध्यान आकर्षण गराउँदै हाम्रो नजिकै त्यो चाडपर्वको उपलक्ष्यमा पुनः शुभकामना दिँदै हामी सबैको समन्वय सहकार्यबाट नै धादिङ जिल्लामा विकास निर्माण र शान्ति सुरक्षा कुरा यो बिना हामी सबैलाई भन्छ नि यो नागरिक बिना वर्दीको प्रहरी हो भन्ने पनि म पुनः स्मरण गराउँदै हामी सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा र एकीकृत सोचका साथ परिचालित रहने पनि पुनः निवेदन गर्दै हजुरहरू सबैलाई पुनः धेरै धेरै शुभकामना र यो एफएम मार्फत सम्पूर्ण जिल्लावासीहरूलाई पनि यी सबै कुरा पुनः निवेदन गर्दै शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धेरै धन्यवाद।